ल, it's brand new day. अनि अहिले चाहिँ कति बजिरहेको छ भने 7 बजेर 21 मिनट भइरहेको छ र म चाहिँ आज उसकै घरमा छु अहिलेसम्म। अब चाहिँ के गर्न लागेको हो भने अब उठिसकेको छ नि त, अब अलि अगाडि नै उठिसकेको थियो, तर उसले मलाई बेसिकली रुममा हुन्छ नि बन्द गरेर गएछ तल आफू फ्रेसन अप हुनको लागि झुकेर। तर अब चाहिँ म पनि फ्रेसन अप भइहाल्छु अनि त्यसपछि चाहिँ हुन्छ नि यहाँबाट अब आफ्नो घरको लागि निस्किनुपर्छ। अनि घरमा गइसकेपछि अब त्यो फेरि अलिकति टिका लाउने जस्तो क्विक एन्ड हुन्छ नि, अब क्विक एन्ड इजी केही हुन्छ जस्तो छ। तर अहिलेको लागि चाहिँ फ्रेसन अप भइहालौँ, किनभने अब आज उसको मेकअप एन्ड एभ्रिथिङ त्यो सबै छ पार्टीको लागि। सो धेरै काम छ, सो हतार हतार हुन्छ। सो त्यही भएर अहिले चाहिँ हुन्छ नि अब क्विकली फ्रेसन अप भएर दौडिहाल्नुपर्छ घरको लागि।
A few hours later.
ल, घर पनि आइसकेको छ रेडी भएर होइन। यस्तो हतार हतारमा हामी त्यहाँबाट निस्केको थियौँ कि मैले केही खिच्नै पाइनँ, तर जे जस्तो भए पनि रेडी भएर अनि त्यहाँनिर उताको घरमा उसको घरमा चाहिँ हुन्छ नि टिकाटालो गरेर आफ्नो घरमा नि आएर टिकाटालो भइसकेको छ। अनि अब ऊ चाहिँ के गर्छ भने अब उसको मेकअपको लागि हुन्छ नि अर्गनाइज गर्दैछ। अनि उसको मेकअप चाहिँ त्यस्तै 10 बजेबाट सुरु हुन्छ। अनि त्यसपछि चाहिँ हामी हुन्छ नि पहिलो सुरु चाहिँ पाटन जानुपर्छ क्या रेडी भएर, किनभने फोटोग्राफरले हाम्रो त्यहाँ फोटो खिचिदिने भनेको छ। अनि त्यहाँबाट चाहिँ हामी एकैचोटि हुन्छ नि हेरिटेजमा जान्छौँ होइन पार्टीको लागि। सो अब I don't know अब के के हुन्छ नि क्याप्चर गर्न मिल्छ मिल्दैन, अरू हुन्छ नि सकिन्छ अरू सकिँदैन, because धेरै बिजी र हेक्टिक छ क्या। सो त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुनसक्छ, तर ठिकै छ। अहिले चाहिँ के गर्नु पर्यो भने म अब यो सुटबाट चाहिँ बाहिर निस्किन्छु, घरमा बस्ने लुगा लाउँछु, ब्रेकफास्ट खाएको छैन त्यो खान्छु। अनि त्यसपछि चाहिँ पहिला सुरु बिन्दास पारामा नुहाउनु नि छ होइन मजासँग, किनभने त्यहाँनिर नुहाउनै टाइम पाइएन क्या। अनि मैले चाहिँ मजासँग हुन्छ नि मुखसुख धोएँ फेस वासले होइन, अनि त्यसपछि पानी जिउभरि छर्केँ। अनि त्यसपछि चाहिँ हुन्छ नि यहाँनिर हतार हतारमा आएको, टाइम लिमिटेड भएको भएर। तर ठिकै छ, अब अहिले चाहिँ मजासँग लुगाबाट निस्किहाल्नु पर्यो। ल, अब घर आएर ब्रेकफास्ट चाहिँ हुँदैछ। यहाँनिर चिया र पप छ। हामी दुवैजनाले केही खाएको छैन क्या, अब यहाँनिर खाइहाल्नु पर्यो यो, अनि त्यसपछि मात्र नुहाउने काम गर्छु। ल, ऊ चाहिँ अब मेकअप सेकअप गर्नको लागि चाहिँ हुन्छ नि अब त्यो मेकअप स्टुडियो नै जाँदैछ र पार्टीको लुगा र गहना पनि लिएर जाँदैछ, किनभने त्यहीँबाट रेडी भएर जान्छ ऊ। ए, तिमी फर्किने पो हो, त्यहीँबाट जाने होइन?
अनि म एक्लै
ए अँ, बिर्सिरह। अँ, हामी यहाँबाट पो अनि गाडीमा पाटन गएर फोटो खिच्छौँ।
रेडी गर।
अँ, ल ल, हुन्छ।
You need to dress up
ल, म के भन्छ, तिमी कति बजी सकिन्छ त्यसलाई सोध होइन, अनि मेबी 30 मिनट्स अगाडि मलाई इन्फर्म गर। त्यसलाई हुन्छ नि के भन भने मेकअप सकिनुभन्दा 30 मिनट्स अगाडि like just let me know. Makeup होइन, तिम्रो होल गेटअप रेडी हुनको लागि हुन्छ नि 30 मिनट्स अगाडि चाहिँ let me know so that I can text भनेर भन। अनि त्यतिखेर मलाई दियो, अनि म 30 मिनटमा कम्प्लिटली रेडी भइसक्छु।
ल।
ल ल, कृतिका गइसकेको त्यस्तै आधी घन्टा जति भयो क्यारे, र अहिले 11 बजेर 10 मिनट भइरहेको छ, अरू मेबी एकै घन्टा भइसक्यो क्यारे, किनभने ऊ घरबाट चाहिँ 10:15मा निस्केको थियो। एक घन्टा हुन अब 5 मिनट मात्र बाँकी छ ऊ निस्केको। अनि म चाहिँ यहाँ के गरिरहेको छु भने भ्लग एडिट गर्दैछु क्या होइन, किनभने मैले अब यो हिजो खिचेको भ्लग चाहिँ एडिट गरी भ्याएको छैन क्या। अनि मेरो हिजोको भ्लग आज आउने, आजको भ्लग भोलि आउने, त्यस्तो रिपिटेसनमा हुन्छ नि त। सो त्यही भएर चाहिँ हुन्छ नि अब यो पब्लिस गर्नको लागि रेडी राख्नको लागि चाहिँ अहिलेको अहिले नै एडिट गर्दैछु होइन। अनि यो एडिट गरिसकेपछि चाहिँ म नुहाउँछु, अनि त्यसपछि चाहिँ हुन्छ नि 1 बजे अब हामीलाई लिनको लागि गाडी पनि आउँछ होला। अनि त्यतिखेरसम्ममा चाहिँ म रेडी भएर चाहिँ गाडीको लागि कुरेर बस्नुपर्छ क्या, किनभने अनि हामी यहाँबाट पाटन जाने हो नि त फोटोग्राफरसँग फोटोजहरू खिच्नको लागि before heading to the venue for the party. तर ठिकै छ होइन, अहिलेको लागि चाहिँ म यो क्विकली एडिट गरिहाल्छु, अनि त्यसपछि मात्र रेकर्डिङ अरू जे जे गर्नुपर्छ त्यतिखेर मात्र गर्छु होइन। अहिले 11:11 भइरहेको छ, हेरौँ कतिखेर भ्याइन्छ। मैले यो सकेसम्म चाँडै भ्याउनुपर्छ, हेरौँ है त कहिले भ्याउँछ। ल, अहिले चाहिँ भिडियो एडिट गरेर पनि भ्याइसकेँ र रेन्डर गर्नको लागि राखिदिइरहेको छु। 1%सम्म चाहिँ भइसकेको छ, यो अलिकति टाइम लाग्छ होला र बज्न पनि 11:55 भएको छ। अलिकति धेरै नै टाइम लाग्यो किनभने क्लिप्सहरू एकदमै धेरै लामो थियो र हुन्छ नि कस्तो अब एकदमै हुन्छ नि त्यो जम्बल पारामा खिचेको भएर, स्ट्रक्चर पारामा नखिचेको भएर चाहिँ यो सबै क्लिपहरू मिलाएर एडिट गर्नको लागि त्यसले गर्दाखेरि अलिकति बढी टाइम लाग्यो क्या। तर ठिकै छ। अब चाहिँ म के गर्छु भने नुहाएको छैन, किनभने पहिलो सुरु चाहिँ यो भिडियो एडिटिङ चाहिँ भ्याउँछु भनेर बसिरहेको थिएँ। सो त्यही भएर अहिले चाहिँ म बाथरुम गएर क्विकली नुहाइहाल्छु, अनि त्यसपछि चाहिँ रेडी हुनको लागि चाहिँ के के गर्नुपर्छ त्यो पनि बिस्तारै बिस्तारै गरौँला। अब I think त्यस्तै 1 घन्टामा हामीलाई लिनको लागि गाडी पनि आउँछ, अनि हामी चाहिँ घरबाट त्यस्तै 1 साढे 1मा अब जतिखेर चाहिँ ड्राइभरले भन्छ होइन जाम पनि नपर्नको लागि, त्यही अनुसारले चाहिँ हामी निस्किन्छौँ होइन। कृतिका अझ पनि मेकअपबाट चाहिँ आएको छैन, मेबी अबको 15 टु 30 मिनट्समा ऊ पनि आइभ्याउँछ होला। पहिलो सुरु चाहिँ म नुहाउन गइहाल्छु। ल ल, नुहाउने काम त भयो होइन, अब चाहिँ म रेडी हुन थाल्छु, किनभने अब लिटरली हुन्छ नि 1 बजेर 5 मिनट भइसकेको छ। गाडी अहिलेसम्म पनि आएको छैन, 1 बजे आउने भनेको, तर मेबी अब आउँछ होला अबको मेबी 5-10 मिनट्समा। तर लुगा लाएर चाहिँ रेडी भएर चाहिँ बसिराख्नु पर्यो। अहिले चाहिँ म बेसिकली घरकै लुगामा छु होइन। अब के गर्नु पर्यो भने अब पालै पिलो हरेक लुगाको आइटम लागेको ट्रान्जिसन त गर्न मिल्दैन। सो अब एकैचोटि हुन्छ नि एउटै गोमा चाहिँ ट्रान्जिसन गर्न खोज्छु, मेबी हुन्छ मेबी हुँदैन, I don't know. Editing गर्ने बेलामा अब जे मिलाउन सक्छु मिलाउँछु होइन। अब एकैचोटि अब त्यो हुन्छ नि सबै लुगा लाएर खिच्छु है त। ल, म चाहिँ अब रेडी भइसकेको छु होइन, तर अब यहाँ ऐनामा अलिकति दागे दाग भएको भएर राम्रोसँग देखिया त छैन होला, तर ठिकै छ, जे जस्तो भए पनि रेडी चाहिँ भइसक्यो। कपाल मिलाउन बाँकी छ, चस्मा लाउन बाँकी छ, अनि पर्फ्युम लाउन बाँकी छ। पहिलो सुरु चाहिँ कपाल मिलाइहाल्छु। गाडी पनि आयो।
चाहिँ अब हामी यहाँ पाटन दरबार स्क्वायर चाहिँ आइसक्यौँ। अब हाम्रो फोटोग्राफरहरूलाई चाहिँ कुरिरहेको हो।
A few hours later.
ल, यता पाटन दरबार स्क्वायरमा फोटोसोटो पनि खिचियो। ल, रिसेप्सन भ्याएर घर आइसकिएको छ। ऊ पनि एकदमै थाकेको छ, म पनि एकदमै थाकेको छु। अनि हाम्रो घर चाहिँ अलिकति हुन्छ नि, हाम्रो कोठा अलिकति बिजोगै भएको छ होइन, किनभने यो त अलिकति भए पनि उसले अलि निटन अप गरेको छ, नभए त योभन्दा नि बढी बिजोग थियो। किनभने रेडी हुँदाखेरि अब सबै मिलाएर जाने टाइम पनि थिएन क्या, त्यसले गर्दाखेरि एकदमै मेस्टअप भइसकेको थियो। अनि हाम्रो अब यहाँनिर गिफ्ट्सहरू सबै कुरा आएको पनि छ, सो त्यसले गर्दाखेरि पनि अलिकति यहाँनिर हुन्छ नि फोहोर भएको छ, मेस्टअप भएको छ। र because हुन्छ नि अब आफ्नै पार्टीमा अब आफैले इन्जोय गर्न पाउँदैन भनेर भन्थे, और आफ्नो बिहामा आफूले इन्जोय गर्न पाउँदैन भनेर भन्थे, त्यो कुरा चाहिँ एकदमै साँचो रहेछ होइन। अब इन्जोय त भयो, तर अब राम्रोसँग खान पाइएन, राम्रोसँग बसेर हुन्छ नि कोहीसँग प्रपर कुरा गर्न मिलेन, तर that's all normal. अनि अब एकदमै भोक लागेको भएर अहिले चाहिँ के गर्दैछु भने यहाँनिर चिया छ र त्यहाँ कुकिज छ होइन। अब त्यो चिया र कुकिज चाहिँ खाएर एकछिन आनन्दसँग हुन्छ नि युट्युब हेर्दै बस्नु पर्यो, माइन्डलाई अलिकति चिल गर्नु पर्यो, अनि त्यसपछि चाहिँ सुत्नु पनि पर्छ। तर पहिला चाहिँ त्यो चिया र बिस्किट खाऊँ, किनभने पेटमा मुसा दौडिरहेछ। ल, चिया र कुकिज पनि खाइयो। अहिले चाहिँ अब के गर्नु पर्यो भने I think आजको लागि चाहिँ यो भ्लग एन्ड गर्नु पर्यो। अब बेसिकली आफू नै अब पार्टीमा रिसेप्सनमा बिजी भएको भएर, किनभने अब मेन मान्छे नै मै भइसकेपछि त बिजी हुने नै भइयो। अनि त्यही भएर चाहिँ मसँग हुन्छ नि अल्दो मेरो फोन त थियो, मैले खासै त्यति धेरै खिच्न चाहिँ पाइनँ। अनि अब अरू कसैलाई पनि हुन्छ नि मैले अब त्यो अराउन मिल्दैन थियो क्या, किनभने अब उनीहरू पनि त बिजी हुन्छन् नि त होइन। मेरो साइडबाट मैले कसैलाई भन्यो भने उनीहरू नि बिजी भइहाल्छन्। सो त्यही भएर चाहिँ खासै केही खिचिएन होइन। अब त्यही अलिअलि अब त्यो पर्फर्मेन्सहरू त खिचिएको थियो, अनि त्यत्तिकैमा भएको छ होइन आजको त। अब इफ अब केही गरेर मिलाउन मिल्ने भइदिए भए चाहिँ अब प्रपरली हुन्छ नि गेस्टको पर्सपेक्टिभबाट चाहिँ मलाई त्यो खिच्न मन थियो आजको भ्लग। तर ठिकै छ, अब जे जस्तो भए पनि हुन्छ नि आजको लागि अब यही हुन लेखेको रहेछ। जब चाहिँ यो हुन्छ नि पार्टीको रिसेप्सनको प्रपर भिडियो बनेर आउँछ, म युट्युबमा फेरि हालि नै हाल्छु आफ्नो च्यानलमा, जस्ट सो that हुन्छ नि फ्युचरमा अब कसैलाई सेयर गर्नको लागि आफूलाई पनि हेर्नको लागि सजिलै हुन्छ नि त। अनि it's easier as well होइन, त्यो कुन हार्ड ड्राइभमा चाहिँ हालेको छ भनेर चाहिँ हुन्छ नि खोज्दै सोच्दै बस्नु परेन क्या। तर ठिकै छ, अब आजको दिन त्यसरी नै बितेको छ। एकदमै टायर्ड भएको छ होइन, खुट्टा एकदमै दुखिरहेको छ, एकदमै थाकिएको छ, उभ्या उभ्या भएको भएर। तर ठिकै छ, अब त्यति भन्दा I think I'll end the video right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.